मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च। ॐ नमो भगवते वासुदेवाय नमः। अखण्डमण्डलाकारं व्याप्तयेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः।
हो, दिन त पर्यो, यो त बाटो खर्च हो, परिहाल्यो नि।
अझै बाटो खर्च खाएको छैन।
भने।
के रे?
बाटो खर्च दिनेमा तिनजनाको नाम, बाटो खर्च दिनेमा तिनजनाको नाम आएको थियो नि।
ए अँ।
बाटो खर्च चाहिने हो।
पर्दैन पर्दैन।
पर्छ भने पर्छ।
पर्यो नि त अहिले झन्।
कस्तो?
पर्दैन। ल।
हो भाइ, हो।
अब छोरी केही भन्न चाहन्थ्यौ लास्टमा?
छोरी आऊ।
ल।
ल, भिनाजु नै आउनु नि त। ल, गरिमा पनि रहेछन्। आहा, कति राम्रो के के हो अँ।
Have a safe journey.
अब तिमीलाई छोडेर होइन, सबैलाई छोडेर तिमी म चाहिँ त्यसरी लुम्बिनी जाँदैछु, के भइरह?
अलि त्यो ढोका। अलिकति त्यो ढोका।
सफल होस् जस्तो लाग्यो।
सफलता यात्रा नै सफलता हो। हेर, यात्रामा गएर केही पाइन्छ भन्नुभन्दा पनि यात्रा आफैमा सफलता हो। पढ्ने कुरामा पनि त्यही हो। रिजल्ट के हुन्छ भन्ने भन्दा पनि पढ्ने पढ्ने हो, मनैदेखि पढ्ने हो, इन्जोय गर्ने हो। जे काम गरिन्छ इन्जोय गरेर गऱ्यो भने त्यही हुन्छ। त्यही भएर सफल भइसक्यो।
ज्वाइँ देखाइदेऊ न, ज्वाइँ यसो सहभागी भए खोइ ज्वाइँ।
ल, अब कान्छी दिदीको के छ त भनाइ?
राम्रोसँग जाऊ, राम्रोसँग आऊ।
ल।
शुभ यात्रा।
ठिक छ, ठिक छ। ल, अब अन्तिममा जनक दाइले इन्ड गरिदिनु भिडियो।
ठिक छ। अब पशुपति चाहिँ नि अब भोले बाबाको चाहिँ नि स्थानबाट अप्प दीपो भव चाहिँ सुरु भएको छ। त्यो माया देवी मन्दिरसम्म पुग्दैछ लुम्बिनीको। र अब चाहिँ यो आफ्नो मनलाई, आफ्नो तनलाई चाहिँ शुद्ध बनाउने भने होइन?
हो, आफ्नो सबैको यस्तै।
शुद्ध बनाउने यो चाहिँ महान कार्य छ, तर जटिल पनि छ। यो पुसको चाहिँ नि ठन्डीमा यो दुसास होइन, सास मात्रै हो भनेर मैले बुझेको छु। र बाटोमा जाँदाखेरि अब अप्ठ्यारोहरू हुनसक्छ। पनि नयाँ अध्याय चाहिँ निर्माण गरोस्। यसले चाहिँ अब भोलिका दिनमा चाहिँ अब अशोक सिलवाल जस्तै बन्नुपर्छ भन्ने खालको चाहिँ एउटा प्रेरणा चाहिँ समाजलाई मिलोस्। अब त्यसको लागि हाम्रो तर्फबाट तिम्रो यात्रा सफलताको लागि चाहिँ नि हामी हार्दिक शुभकामना व्यक्त गर्छौँ र चाहिँ नि पशुपतिनाथसँग हामी प्रार्थना गर्छौँ, मायादेवीसम्म कुशलताका साथ पुर्याउँ होइन, बिचमा चाहिँ नि कुनै अप्ठ्यारोहरू नआओस्, बाधा अडचन नआओस्। र तिमी आफै चाहिँ नि के भने सामाजिक मान्छे छौ, कुनै पनि मान्छेसँग सम्बन्ध बनाउन तिमीलाई समस्या छैन। अब तिम्रो परिवारको हिसाबले, दाईको हिसाबले, भिनाजुको हिसाबले, छोरीको हिसाबले या दिदीको हिसाबले हामी ढुक्क छौँ र हामी चाहिँ नि अपडेट रहन्छौँ, दैनिक तिमीसँग सम्पर्कमा हुन्छौँ। कुनै अप्ठ्यारो भयो भने चाहिँ नि भन्न चाहिँ नि नछुटाउनु। अब तिमी त्यसमाथि पनि अब नेपालमा धेरै मान्छेहरूको चाहिँ नि प्रिय पात्र छौ। तिमीलाई सबैले चाहिँ नि के भनेर भन्दाखेरि हेरिराखेका हुन्छ, बुझिराखेका हुन्छ, तिमी सम्पर्कमा हुन्छौ। तिम्रो चाहिँ नि हरेक दिन चाहिँ फेसबुकमा चाहिँ तिम्रो लाइभ पनि आइराखेका हुन्छ, स्टोरीहरू पनि आइरहेको हुन्छ, तिमी के गरिरहेको छौ भन्ने थाहा हुन्छ। त्यसकारण हामी घरैमा बसेर पनि पशुपतिदेखिको चाहिँ मायादेवीको चाहिँ नि यात्रा हामी घरमै बसेर पनि हेर्ने हामीले अवसर प्राप्त गर्छौँ। त्यो अवसर तिमीले हामीलाई दिलाउन जुन चाहिँ तिमीले साहस गरेका छौ त्यसको लागि हामी सेल्युट गर्छौँ। भगवान् पशुपतिनाथले रक्षा गरून् यति भनेर म मेरो भाइलाई चाहिँ नि शुभ आशीर्वादका साथ शुभ यात्रा भन्न चाहन्छु। धन्यवाद।
भाइको सफल होस्, यात्रा सफल होस्, राम्रो गरेर आऊ।
ल ठिक छ। खाता पनि कति लाउनु है, खाता लालै छ म हिजोदेखि।
खाता लाउने काम गरेका छौ र त खाता पाइन्छ त, सबैले कहाँ पाउँछ?
हरे ॐ महास्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्रा स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिः रापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिः विश्वे देवाः शान्तिः ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। यतो यतः समीयते ततो नो अभयं कुरु शं नः कुरु प्रजाभ्यो भयन्यः पशुभ्यः विश्वानि देव सवितर्दुरितानि पराशुभ यद्भद्रं तन्न आशुभः। गणानां त्वा गणपतिगुं हवामहे प्रियाणां त्वा प्रियपतिगुं हवामहे निधीनां त्वा निधिपतिगुं हवामहे। वसो मम आहमजानि गर्भधमात् त्वमजासि गर्भधं मा अम्बे अम्बिकं बालिके नमानयति कश्चन ससकः। सुभद्रिकां काम्पीलवासिनीं मः सोम सुमुखश्चैकदन्तश्च कपिलो गजकर्णक लम्बोदरश्च विकटो विघ्ननाशो गणाधिप धूम्रकेतुर्गणाध्यक्षो बालचन्द्रो गजाननः द्वादशैतान्यमानि यः पठेत् शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा सङ्ग्रामे सङ्कटे चैव विघ्नस्तस्य न जायते। विघ्नस्तस्य न जायते। शुक्लाम्बरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नं वदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। अभिसिद्ध्यर्थ सिद्ध्यर्थं पूजिते सुरासुरैः सर्वविघ्नहरः तस्मै गणाधिपतये नमो नमः। ॐ मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्षं मङ्गलाय तनोहरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव लक्ष्मीपतेस्तेऽङ्घ्रिरेणुपैसा लाभस्तेषां जयस्तेषां कुतस्तेषां पराजयः। येषां रक्षामो हृदयस्थो जनार्दन विनायकं गुरुभानुं परमविष्णुमर्चनं सरस्वती प्रणम्य सर्वकार्यार्थसिद्धये। ॐ श्री मङ्गलमूर्तये नमो नमः। ॐ रक्ष रक्ष गणाध्यक्ष रक्ष लोकरक्षक भक्तानां भयं कर्ता कर्ता भव भवान मातृ कृपा सिन्धु रामा जगत्परो वरदस्तं वरं देहि वाञ्छितं वाञ्छितार्थद। ॐ श्री ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहाः शान्तिकरा भवन्तु। ॐ श्रीमन्महागणाधिपतये नमो नमः। उमामहेश्वराभ्यां नमो नमः। लक्ष्मीनारायणाभ्यां नमो नमः। वाणी हिरण्यगर्भाभ्यां नमो नमः। ॐ शची पुरन्दराभ्यां नमो नमः। मातृपितृचरणकमलभ्यो नमो नमः। इष्टदेवताभ्यो नमः। कुलदेवताभ्यो नमः। स्थानदेवताभ्यो नमः। स्थापितदेवताभ्यो नमः। ग्रामदेवताभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः। सर्वेभ्यो तीर्थेभ्यो नमः। सर्वेभ्यो लिङ्गेभ्यो नमो नमः। सर्वदेवी देवताभ्यो नमो नमः। ॐ श्री सिद्धि बुद्धि सहिताय श्री महागणाधिपतये नमः। श्री मङ्गलमूर्तये नमो नमः। ॐ हजुरको यो यात्रा सफल होस्। हजुरले सोचे आँटेका कामहरू सबै मङ्गल हुँदै जाउन्। सबै कुनै आफूले सोचेको यात्रामा कुनै बाधा व्यवधानहरू नआउन्। सबै सोचेका कामहरू पुरा हुन् र यो यात्रा सफल भएर एकदमै राम्रोसँग यात्रा पूर्ण गरेर सोचेको कामहरू पनि सफल भएर अप्प दीपो भव भन्ने चाहिँ जुन हजुरले लेखेको पुस्तक छ, त्यो संस्करण पनि राम्रोसँग सम्पन्न होस्। श्री भगवान पशुपतिनाथसँग यही कामना गर्दै, गुहेश्वरी मातासँग यही कामना गर्दै, 33 कोटी देवताहरू सबै मानिरहन्, दुर्गा नारायण कुल देवताले सबै रक्षा गरून्। यो हजुरलाई मैले मेरो तर्फबाट एकदम हार्दिक मङ्गलमय शुभकामना व्यक्त गरेँ। ल, हस् सर, है त।
आहा, ल तपाईँको यो मन्त्रोच्चारण मात्रै नभएर यो हृदयकै तपाईँको आवाज फिल गरेँ मैले। म एकदमै
भनिहाल्ला मैले फेरि यो प्लानै थिएन, सोचेको थिइनँ।
होइन, कस्तो राम्रो भयो। ल धन्यवाद। अब म ठ्याक्क साइड पनि भयो होइन, अब यो पनि भयो। तपाईँलाई धेरै धेरै धन्यवाद लक्ष्मण सर। तपाईँ यो यात्रामा म सँगसँगै अनि हामी धेरै सँगसँगै हुन्छौँ।
एकदम एकदम टाइम टाइममा सम्पर्क गर्दै हजुरले यसो।
होइन, हरेक दिन हरेक दिन हरेक दिन तपाईँलाई अपडेट हुन्छ सर।
प्लिज प्लिज, किनभने म व्यस्त भएर मैले बिर्सन त पक्कै बिर्सन्न, फोन सम्पर्क हुन सकेन नि हजुरले।
होइन, ठिक छ सर, ठिक छ, ठिक छ, एकदमै thank you sir, thank you. हामी फेरि हरेक दिन हरेक साँझ हामी छलफल गर्छौँ।
ल, अब हजुरको आजको बसाइ कहाँसम्म हुने भयो?
आज म पातले पनि बस्छु, यो उपत्यकाभन्दा बाहिरपट्टि।
ए, एकदम एकदम। ल, यात्रा सुरु गर्नु।
भइहाल्छ।
हस् सर, हस् हस्, नमस्कार।
हजुर सर, एक्लै नै निस्कन लाग्नुभयो कोही साथी?
अहिले चाहिँ म परिवारसँगै जान्छु अलि परसम्म, त्यसपछि अब अगाडि बढ्छु सर। म हरेक साँझ तपाईँसँग सम्पर्कमा रहन्छु।
ल शुभकामना है सर।
हस् सर, हस् हस्, नमस्कार।
बहुत सर्वमङ्गलम है त।
हस् हस्।